बाबु, ए बाबु, छिटो उठ भनेको, दुध पनि ल्याइदिइरहेको छु ल।
ए मम्मी, कति करायो, सुत्न दिएछ न, म एकछिन सुत्छु।
कस्तो अल्छी भएला यो त, हेर्नु त कति अल्छी गरिरहेको। बाबु, छिटो उठ भनेको, दुध चिसो भइसक्यो, ल्याऊ छिटो।
ए मम्मी पनि कति कराइछ होला, दिछ।
ल्याऊ खाऊ।
दाजु नमस्कार। काम पाइन्छ होला दाजु?
काम पाइन्छ सर, अब ढुङ्गा बोक्नुपर्छ अनि वाल लगाउनुपर्छ।
मम्मी सुन्छ न, मलाई 2 लाख रुपियाँ दिन्छ न।
किन चाहियो बाबु त्यत्रो पैसा?
यत्तिकै बरालेर के हिँड्नु र मम्मी, हामी साथीहरू मिलेर एउटा अफिस खोल्न लागेका छौँ, मेरो भागमा 2 लाख परेको छ क्या मम्मी, दिन्छ न प्लिज।
होइन, के अफिस हो त्यस्तो बाबु, फेरि भोलि गएर पैसा डुब्ने त होइन नि?
होइन क्या मम्मी, दिनुहोस् न, पछि अफिस खोलेपछि थाहा पाइहाल्नुहुन्छ नि।
बाबु ठिकै छ, पैसा त दिन्छु, तर राम्रो काममा लगाऊ है, मेरो पसिनाको कमाइ खेर नजाओस् नि। ल्याऊ बाबु, नराम्रो काममा युज नगरे है।
हुन्छ मम्मी। वाउ, 2 लाख। यत्रो लगानी गरेर अफिस खोलिरहेको छ, काम राम्रोसँग गर्नुपर्छ है, नराम्रो कामतिर हाल्नु हुँदैन। तपाईँलाई थाहा छ, नराम्रो भयो भने हामीलाई अलिक जमला पनि बढ्न सक्छ।
एकदम सहयोग त भइहाल्छ नि। अब हजुर हामी एउटै फिल्डको मान्छे हो है, मैले अब हजुरबाट लिने सहयोग पनि भइहाल्छ, दिइहाल्नुहुन्छ, मबाट हुने सहयोग पनि
आशा छ तपाईँले पक्कै सहयोग गर्नुहुन्छ भन्ने आशा छ मलाई।
यत्तिको केटाले हाम्रो काम गर्ला जस्तो छ। अहिले पो फोहोरी कपडा लाछ, अलि राम्रो कपडा दिए त हामीभन्दा के कम होला।
भाइ यसको भारी काम गर्न छोड।
हामी जस्तो स्मार्ट काम गर्नुपर्छ।
दाइ, के काम गर्नुपर्ने हो र? मैले त भारी बोक्ने भन्दा काम केही जानेकै छैन।
तपाईँ चिन्तै लिनु पर्दैन दाइ, काम डेलिभरी गर्ने हो। तपाईँ जति धेरै डेलिभरी गर्नुहुन्छ त्यति धेरै पैसा पाउनुहुन्छ।
के काम होला खै? यिनीहरूले मलाई फसाउन पो खोजेका हुन् कि? यस्तो काम नपाएको बेलामा गरौँ होला, जे पर्छ पर्छ। दाइ, कहिलेदेखि गर्नुपर्ने हो काम? मेरो त लुगा पनि मैलो छ।
भाइ, लुगाको चिन्ता नगर न, लुगा मसँग छँदैछ नि। यो मलाई अलिकति फिट नभएको लुगा ल्याइदिएपछि तिमीलाई, तिम्रो शरीरलाई एकदम फिट हुन्छ यो कपडा।
आजबाट हाम्रो काम सुरु भयो। यो सामान सम्बन्धित ठाउँमा सुरक्षित साथ गर।
अनि सर के छ आजभोलि त पहिलाको ठाउँतिर देखिन्न, कामदाम के गरिरहनु भएको छ? हिजो आज व्यापार बिजनेस चर्कै चलिरहेको छ के हो सर? हेर्दाखेरि पनि चट्ट चिटिचिटिक्क परेर हिँड्नु भएको छ, के छ, के गरिरहनु भएको छ?
अहिले त म डेलिभरीको काम गर्छु नि, कहाँ त्यस्तो हम्पाइमा बसिरहेको छ। अहिले त उता परतिर एउटा घरमा फ्ल्याट लिएर मजाले बसेको छु नि।
अनि सर एक दिनमा कमाइ धमाइ कति छ हजुरको?
त्यस्तै एक टिपको 1000 हुन्छ। अब त्यतिको हल्लिएर पनि के गर्नु, भविष्यको चिन्ता पनि गर्नु पऱ्यो। भोलि बिहेबारी हुन्छ, अब केटाकेटी होला।
ल हेर केटा हो, यसको त बल्ल दिमागमा घाम लाग्छ। अहिले हेर्दा हेर्दा हामीलाई पनि चिया खुवाउने भइसक्यो।
होइन दाइ, के हो त्यस्तो टेलिमेडिकल काम? हामीलाई पनि काम लाग्ने चिज हो कि, हामी पनि किन्न सकिन्छ कि?
खै के हो यो सेतो पिठो जस्तो धुलो छ, मैले पनि एक दिन लुकेर हेरेको।
सरलाई नभनिदिनु न दाइ, थाहा पाउनु भने तपाईँलाई मार्नुहुन्छ।
ओ सर, कति पैदल यात्रा हिँड्नुहुन्छ? हिँड्नुहोस्, म पनि त्यही बाटो जाने लगभग।
दाइ चटपट बनाइदिनु न ल, कस्तो भोक लागिरहेको छ। पिरो चाहिँ अलि बढी राखिदिनु ल।
उहाँले चटपट प्रायः जसो मिठै बनाउनुहुन्छ। उहाँ दाइले प्रायः जसो चटपट मिठै बनाउनुहुन्छ। दाइ पानी दिनु न। पिरो।
बहिनी भोलि पनि आउनु ल।
हस् दाइ।
मम्मी, मलाई अलिकति पैसा दिनु त, अझ 2000 भए हुन्छ।
कति पैसा माग्छ यसले, के गर्ने हो पैसा? छैन मसँग पैसा सिसा।
ह्या दिनु न, दिनु न भने।
हैरानै पारिसक्यो यसले त, कहाँबाट ल्याएर दिने होला घरिघरि पैसा।
बुवा हेर्छु न, मम्मीले पैसै दिछिन्न। प्लिज आज 2000 भए नि हुन्छ, प्लिज बुवा माग्दैछु न, प्लिज क्या, प्लिज बुवा माग्दैछु न। बुवा सुन्नु भएन?
भने देऊ न त।
कति मात्र दिनु कि यसलाई पैसा, के गर्छ पैसा पनि, दिएको छ दिएको छ। ल कति माग्छ कि पैसा पनि, अबदेखि नमाग्नु।
किन रिसाउनु भयो होला यति पैसा दिन नि?
ओके, हिजोको पिरोले धेरै असर गर्यो क्या बहिनी, आज म कम पिरो हालेर बनाइदिन्छु नि है। तिम्रो कोठा कहाँ हो बहिनी? मैले पनि चिया खान लाने हो कि?
भइहाल्छ नि दाइ, तपाईँ चटपटे खानु, हामी चिया खाउँछौँ।
बस्नुहोस् न, बस्नुहोस् न, म चिया बनाउँछु है। चिया खाऊँ है।
हस्। कति मिठो चिया।
हो र।
खै त घरमा कोही देख्दिनँ त, तिमी एक्लै हो र घरमा?
आमा हुनुहुन्थ्यो, अहिले चाहिँ बाहिर जानुभएको छ।
अनि बुवा?
आमाले भन्नुभएको हामी सानै उमेर हुँदाखेरि चाहिँ बुवा बित्नुभयो, दाइ हुनुहुन्थ्यो, कहाँ जानुभयो कहाँ जानुभयो, अहिलेसम्म आउनु नै भएको छैन।
नानी म गएँ ल, मम्मीलाई भेट्ने गरी पछि आउँछु नि ल।
हस्।
मम्मी पैसा दिनु न,
हे बाबा कति हैरान पारेको गयो यसले, कति पैसा दिने, कहाँ छ पैसा?
दिनु दिनु, मेरो काम छ क्या,
अनि मसँग पैसा बोट छ, अब छोरो ठुलो भयो कमाएर खान दिला भन्दा उल्टो मागेछ मागेछ।
म कमाउँछु नि, दिन्न दिन्न। बुवा मम्मीले पैसा दिनु भएन, पैसा दिन्न।
पैसाको भकारी छ र जति भन्यो त्यति मागिरहने, कहाँ लगेर के गर्छौ है?
ए
अब त तिमीले कमाएर दिने बेलामा तिमी मात्रै मागिरहन्छौ, हामीलाई कसले दिन्छ?
ए दिनु न दिनु।
हामीसँग पैसा छैन, अब भए जति लगिसकिस्, अब चाहिँ कहाँ छ पैसा? अब कमाएर दिने बेलामा अझै मागिरहने।
मम्मी दिन्छु न पैसा।
हे भगवान्, यसले त मलाई त रोडकै बास बनाउने भयो है। बाबा यो एउटा मगाउँछु त छ, ल जे गर्नु मन लाग्छ गर।
अब भएको पैसा पनि दियौ, अब भएको गहना जति सबै छोरालाई दियौ, अब भएको जति सबै दिएर सक। अब पछि छोरा बिग्रियो भनेदेखि के गर्ने हो मलाई थाहा छैन।
दाइ चिया लिनु। आज त चिया खान एक्लै आउनुभएको? खै त तपाईँको साथीहरू?
खै कता गयो साथीहरू, आउँदैछन् होला।
दाइ तपाईँले आजको पत्रिका हेर्नुभयो? हेर्नु न आजको पत्रिकामा कस्तो राम्रो घर लिलाममा गएको रहेछ नि।
र यो घर चाहिँ मैले जसरी पनि सकार्नै पर्ने भयो। यति एउटा घर लिन पाए आनन्द हुन्थ्यो।
त्यसै गरी।
ल ल दाइ, तपाईँ चिया खाँदै गर्नु, पत्रिका पढ्दै गर्नु। अब तपाईँसित कुरा गरेर बस्ने फुर्सद छैन मेरो, भित्र काम छ। ल म लागेँ है त।
सर नमस्कार, सन्चै हुनुहुन्छ? आज मैले पत्रिकामा नयाँ खबर देखेँ त सर, त्यो युनिकको घर लिलाम भएको हो र? यो घर त मैले लिनुपर्ने भयो सर। कति हो दाम? हजुरसँग बसेर सल्लाह गरौँ ल। यो घर जसरी पनि मैले लिनु पऱ्यो सर। हस् सर, हस् सर, नमस्कार सर, हस्।
बाबु छोरा कहाँ थिएछन्, कहाँ खोजिनौँ हामीले, यति चिन्तामा पार्न हुन्न थियो।
धन्यवाद भगवान, तपाईँले हाम्रो परिवारलाई भेटाइदिएको। अब एउटै मात्र खाँचो छ हाम्रो परिवारमा, मात्र भाउजूको।
ए तपाईँहरू जान पाउनुहुन्न, तपाईँहरूको एउटा छोरो पो उता गयो, अर्को छोरो त बाँकी नै छ नि। आउनुहोस्, तपाईँहरू यहीँ घरमा बस्नुपर्छ।